डोको बोकेर हिँड्नुहुन्छ, लाज लाग्छ कि लाग्दैन भनेर कोही कोहीले सोध्नुहुन्छ क्या। अनि लाज किन बाबा भनेर जस्तै किन मान्ने हो लाज है, चोरेको होइन, ढाँटेको होइन। यस्तो डोको त गाउँमा कति बोक्यो कति बोक्यो, तर यो चाहिँ बजार हो नि त, अनि त्यही भएर बजार भएर त्यसो सोध्नु भएको होला। अब के गर्नु त, मेरो घर छेउमा मासु पाइँदैन, पोखरीबाट लिन पर्छ, त्यही भएर डोको बोकेर जानुपर्छ। अझै बसमा झन् म बाल्टी बोकेर जान्छु नि त, अनि मान्छेहरूले हेर्छन्, अनि कोही कोही मान्छेले चाहिँ के गर्ने हो बाल्टी भनेर पनि सोध्नुहुन्छ। अब आउने शुक्रबार चाहिँ म चिप्लेढुङ्गा आउँदैछु, अचार चाहिएको छ भने अर्डर गर्नुहोला। मैले चाहिँ बाटोमा पनि अचार डेलिभरी गरिदिएको थिएँ, अनि बबल टीमा गएर बबल टी पनि खाएँ, अनि सबै सामानहरू त्यहीँ राखिदिएको थिएँ। अनि सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि म मासु पसलमा गएर मासु पनि लिएर आएँ, मासुको दाइलाई पनि धन्यवाद छ। अनि म चाहिँ बसमा चढेर घरतिर फर्केको। अचार बनाउनको चिनो यो हातको चाहिँ। अनि चाउठे र बुढी बजारमा पनि अचार डेलिभरी गरिदिएको थिएँ, बिहान झन् छुटेको थियो नि त। अनि उहाँ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि म चोकमा चढेर फेरि डोको बोकेर घरतिर लागेँ। अनि मेरो छिमेकी आमाको चाहिँ पहिला मासु पसल थियो क्या, अनि उहाँको फ्रिज खाली छ नि त, अनि त्यहाँ मैले मासु राख्छु। मेरो छिमेकी आमालाई पनि धेरै धेरै धन्यवाद छ। आफूले मात्रै बबल टी खाने, मलाई त नलिदिने भन्ने कराइराख्छिन् क्या टियाना। अनि आज चाहिँ लिइदिएको थिएँ, अनि खुसी भएर मिठो छ भन्दै खाँदैछिन्। अनि मेरो चाहिँ गाउँबाट भाइ आएर एकदमै सजिलो भएको छ। अनि दिउँसो चाहिँ मैले भाइलाई लसुन खुल्चा है भनेर गएको थिएँ। अनलाइन पनि डेलिभरी गरिदिन्छु नि त नेपाल क्यानबाट, अनि डेलिभरी गरिदिएको थिएँ। अनि यो चाहिँ घर वरिपरि छिमेकीहरूलाई पनि डेलिभरी गरिदिएको थिएँ। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र म र टियाना पनि फेरि उता घोटघोटेतिर अचार डेलिभरी गर्न गएको थियौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। बिग मार्ट जाम भनेर यस्तो हैरान पारेकी नि टियानाले। अनि हामी चाहिँ साजापख गएको थियौँ। अनि त्यता गएपछि चुइकम किनिन् क्या, चुइकम किनेपछि खुसी हुँदै हामी घर फर्केको थियौँ। बाई बाई, अर्को भिडियो भेटौँला।